आदरणीय दर्शकवृन्द, आजभोलि सामाजिक सञ्जालहरूमा केही भिडियोहरू निकै भाइरल अनि चर्चा हुने गरेका छन्। कहिले पार्किङ सलर त कहिले एयरपोर्टमा भाडा महँगो भयो भन्दै गरेका भिडियो त कहिले पसलहरूमा चर्को मूल्यको विरोध गरेका त कहिले सार्वजनिक स्थानमा पिसाब गर्नेहरूलाई थर्काएका भिडियोहरू। केही वर्ष पहिला सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भयो। दशैंको बेला थियो। एकाएक एकजना युवती रुँदै दशैंमा काटिने खसी अनि कुखुराको विषयमा एउटा भिडियो पोस्ट गर्छिन्। त्यति बेला उनले खसी र खसिनी भनेर सम्बोधन गरेको उक्त भिडियो रातारात करोडौं दर्शकमाझ भाइरल हुन पुग्छ।
गाई बस्तु अथवा चाहिँ कुनै पनि अब खसी अब हैन खसिनीहरू अनि कुखुराहरू अनि तिनीहरूको चाहिँ बालबच्चा नभएको अथवा त त्यस्तो केही पनि नभएको त्यस्तोहरू घरबार विहीनहरूलाई हत्या गर्नुहोला हैन।
पक्कै पनि अब भने यो भिडियो हेरिसकेपछि यहाँहरूले चिनिसक्नुभयो होला। उहाँ हुनुहुन्छ अहिलेको समयमा निकै चर्चित अनि भाइरल अनि यत्रतत्र छाएकी निकै निडर साहसी सामाजिक अभियन्ता आशिका तामाङ।
ल हेर्नु त यहाँ 10 रुपियाँ रे, 20 रुपियाँ रे, अनि अर्को मुख धोएको 20 रुपियाँ। त्यत्रो भनेपछि मान्नुपर्छ कि पर्दैन?
सानै उमेरमा अर्काको घरमा श्रमिकको रूपमा काम गरेकी आशिका तामाङको अहिले सामाजिक सञ्जालमा एक छत्र राज छ भन्दा पनि फरक पर्दैन। सामाजिक सञ्जालहरूमा उनले गरेका कामका भिडियोहरू प्राय देख्न सकिन्छ। उनलाई सोसियल प्लेटफर्म फेसबुकमा लगभग 14 लाखभन्दा बढीले फलो गरेका छन्। त्यति मात्र होइन, अहिले उनको काम र खबरदारी देखेर के नेता, के प्रशासन, के कर्मचारी, के भ्रष्टाचारी सबै थुरुरु हुने गरेका छन्। कुनै बेला अर्काको घरमा बाल श्रमिकको रूपमा समेत काम गरेकी आशिका आखिर कसरी यति चर्चामा आउनुभयो त? उहाँको विगत, पारिवारिक पृष्ठभूमि, नेपालदेखि जर्मनीसम्मको यात्रा, उमेरले झन्डै 20 वर्ष जेठा जर्मन नागरिक थोमससँगको रोचक विवाह प्रसङ्ग, साथै उहाँको दुखद बाल्यकाल, उहाँले भोगेका सङ्घर्षदेखि सफलतासम्मको कथालाई आजको भिडियोमा प्रस्तुत गर्नेछौँ। भिडियो एकदमै रोचक एवं प्रेरणादायी हुनेछ। तसर्थ यदि तपाईलाई आशिका तामाङको काम राम्रो लाग्छ भने उहाँको सम्मानका लागि यो भिडियोलाई लाइक गरी अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, सङ्घर्षै सङ्घर्षले भरिएको आशिका तामाङको जीवन कथा सुरु गरौँ। सुरु गरौँ आशिका तामाङको छोटो परिचयबाट। सामाजिक अभियन्ता आशिका तामाङको जन्म आजभन्दा 35 वर्ष अगाडि धादिङ जिल्लाको मलेखुमा भएको थियो। पेसाले उहाँ नर्स, कलाकार एवं चर्चित सामाजिक अभियन्ता हुनुहुन्छ। आशिकाले एउटा सुश्री नामक नेपाली चलचित्र समेत बनाउनु भएको थियो, जहाँ उहाँको अभिनय समेत देख्न सकिन्छ। संस्थागत रूपमा उहाँ ग्रिन एन्ड क्लिन नामक फाउन्डेसनको संस्थापक समेत हुनुहुन्छ। पछिल्लो समयमा आशिका तामाङ सरसफाइमा समेत मात्र नभई विभिन्न भ्रष्टाचार, अन्याय, अत्याचार र कालोबजारीको न्यूनीकरणको निम्ति समेत बुलन्द रूपमा आवाज उठाउँदै आइरहनु भएको छ। आशिका तामाङको दुखद बाल्यकाल एवं पारिवारिक पृष्ठभूमि। अहिले चर्चाको शिखरमा पुगेकी आशिका तामाङको बाल्यकाल भने सोचे जस्तो सजिलो थिएन। उहाँले एकदमै अभाव, सङ्घर्ष, हन्डर र ठक्कर खाएरै बाल्यकाल बिताउनु भएको थियो। आशिकाको जन्म एकदमै निम्न वर्गीय परिवारमा भएको थियो। 2 वर्षको हुँदा नै उहाँ आमाको मायाबाट वञ्चित हुनु पर्यो। उहाँ थाहा पाउने भएपछि थाहा भयो आमाले त आफू र बुवालाई छाडेर अन्तै बिहे गरेकी रहेछन्। आशिका तामाङ आफ्नी आमाको खोजीमा हुनुहुन्छ, तर अहिलेसम्म पनि कुनै अत्तोपत्तो छैन। न त उहाँको ठेगाना नै छ, न त तस्बिर नै छ। जिउँदो हुनुहुन्छ वा हुनुहुन्न सो कुराको पनि कुनै अत्तोपत्तो छैन। आशिकाको बुवा कुनै एक जमिनदारको घरमा घरेलु कामदार हुनुहुन्थ्यो। आशिका तामाङ कक्षा 4 मा पढ्दा उहाँको बुवाले दोस्रो विवाह गर्नुभएको थियो। आशिका तामाङलाई कान्छी आमाबाट पनि माया र ममता प्राप्त भएन। त्यसको साटो अपमान र तिरस्कार मात्र पाउनुभयो, जसको कारण आशिकालाई 8 वर्षकै उमेरमा चितवनको एउटा घरमा घरेलु बाल श्रमिकको रूपमा काममा लगाइदिए।
8 वर्षको उमेरदेखि बिहान 4 बजे उठेर अर्काको घरमा गोबर सोहोर्ने, भाँडा माझ्नेदेखि लिएर घाँस काट्ने सम्मको काम उहाँले गर्नुभयो। अर्काको घरमा काम गर्नु परे तापनि पढ्नुपर्छ भन्ने मनसायले आशिकाले बाल श्रमिक हुँदादेखि नै पढाइमा लगाव राख्नु भएको थियो। त्यतिन्जेलसम्म कान्छी आमाबाट पनि 3 भाइ र 1 बहिनी जन्मिसकेका थिए। अब कुरा गरौँ आशिका तामाङको जर्मनीको यात्राको। कुरा सन् 2010 तिरको हो, जति बेला आशिका तामाङ 20 वर्षको हुनुहुन्थ्यो। उहाँको पढाइ एकदमै राम्रो थियो, तर राम्रो विषय लिएर पढ्न उहाँको घरको आर्थिक अवस्थाले धान्न सक्ने अवस्था थिएन। त्यसैले उहाँले एउटा संस्थाबाट छात्रवृत्ति मार्फत नर्सिङ पढ्ने अवसर पाउनुभयो। त्यसपछि आशिका नर्सिङपछि जर्मन जाने सोच्दै जर्मन भाषा समेत सिक्दै हुनुहुन्थ्यो। तर उक्त पढाइ पुरा नहुँदै आशिका तामाङको बुवाको मोटरसाइकल दुर्घटनामा परी उपचारकै क्रममा निधन हुन पुग्यो। संयोग भनौँ या समयको खेल, जुन दिन आशिकाले आफ्नो बुवालाई गुमाएर सब वाहन कुर्दै हुनुहुन्थ्यो, त्यही समयमा आशिका तामाङलाई जर्मन एम्बेसीबाट फोन आयो, तपाईँको जर्मनीको भिसा लागेको छ, तपाईँ तुरुन्तै आउनुहोस्। आशिका अलमलमा पर्नुभयो। एकातिर बुवाको मृत शरीर, अर्कोतिर सपना साकार हुँदै थियो। सबैको सल्लाह बमोजिम बुवाको मृत शरीरलाई एउटा कोठामा ताला लगाई उहाँ जर्मन एम्बेसीमा जानुभयो। बुवाको अन्त्येष्टिको करिब 4-5 दिनपछि उहाँ जर्मनी उड्नु भएको थियो। बुवाको निधनपछि कान्छी आमाले पनि 4 सन्तानलाई छाडी अर्कैसँग विवाह गरिन्। त्यसपछि त 4 भाइ बहिनीलाई हुर्काउने जिम्मा आशिकाको काँधमा आइपर्यो। अहिले आशिकाले एक बहिनीलाई नर्सिङ पढाउँदै हुनुहुन्छ भने कान्छी आमाको समेत आफैले हेरचाह गरिरहनु भएको छ। जर्मनी नागरिक थोमससँग यसरी भएको थियो आशिका तामाङको विवाह। सन् 2010मा एयुपेड भिजामा आशिका तामाङ जर्मनी पुगेपछि स्टाफ नर्सको रूपमा काम गर्न थाल्नुभयो। जर्मनी नागरिक थोमस आशिकाभन्दा झन्डै 20 वर्ष जेठा हुनुहुन्छ। आशिकाको थोमससँग विवाह हुनभन्दा अगाडि एउटा इन्ट्रेस्टिङ लभ स्टोरी पनि रहेछ। जर्मनी पुगे लगत्तै आशिकाको एकजना नेपाली युवतीसँग चिनजान हुन पुग्छ। खासमा आशिकाभन्दा अगाडि ती युवती जर्मन नागरिक थोमससँग विवाह गर्नेवाला थिइन्। जर्मन पुगेको 3 महिनापछि आशिका फ्रस्ट्रेसनमा पुग्नुभयो, जसको कारण 3 महिनामै उहाँ नेपाल फर्कनुभयो। नेपाल फर्केपछि उहाँले थोमससँग फोन सम्पर्कपछि थाहा पाउनुभयो, जुन साथी जसले थोमससँग विवाह गर्न रेडी भएकी थिइन्, नेपालमै डाक्टर पढ्ने भन्दै थोमसको करिब 1,30,000 युरो कुम्ल्याएर नेपाल आएकी रहेछन्। जब यो कुरा रुँदै थोमसले आशिकालाई सुनाउँछन्, तब आशिका एकदमै भावुक हुनुभयो र आफू जर्मन आएर विवाह गर्ने बाचा समेत थोमसलाई गर्नुभयो। नभन्दै सन् 2012तिर आशिका फेरि जर्मन पुग्नुभयो र थोमसको परिवार, आफन्त र अदालतबीच कानुन त विवाह गर्नुभयो। हाल आशिकाको पारिवारिक कुरा गर्नुपर्दा उहाँका अहिले एक छोरा र एक छोरी समेत रहेका छन् भने आशिका विगत केही समयदेखि नेपालमै बसेर नेपाली समाजमा फैलिएको विकृति, विसङ्गति, भ्रष्टाचार, कालोबजारी आदि विषयमा खरो रूपमा उत्रदै एउटा उदाहरणीय सामाजिक अभियन्ताको रूपमा आइरहनु भएको छ। पछिल्लो समयमा तपाईहरूले आशिका तामाङको विभिन्न उदाहरणीय कामसहितको भिडियोहरू देख्दै अनि हेर्दै आइरहनु भएको छ होला। तपाईलाई चाहिँ आशिका तामाङको कामहरू कस्तो लाग्छ? उहाँले गरेका कामहरू ठिक छन् वा उहाँले आफ्नो काममा सुधार गर्नुपर्ने पक्षहरू छन्? यदि छन् भने पनि सुझाव सल्लाहसहित कमेन्ट गर्नुहोला। यस्तै रोचक अनि प्रेरणादायी भिडियो हेर्न यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।